यो चाहिँ तरेभिर जाने बाटो हो हाम्रो। यो स्टेप स्टेप सिँढी छ यहाँ चाहिँ।
यो हाम्रो भाषामा मधुमाला पनि भनिन्छ, बनमाला नि भन्दो रहेछ, नागबेली पनि भन्दो रहेछ। यसको नागबेली भनेको चाहिँ फर्स्ट टाइम सुन्दैछु दाजु। हामी चाहिँ खास मधुमाला नै भनेर चिन्छौँ, अनि एउटा बनमाला भनेर चिनिन्छ।
मैले तर यसले
निकुञ्जमा सोधिवरिकन लिएर चाहिँ लिन आएको भनौँ न, नसोधी नपाइँदो रहेछ, इन्ट्री प्रवेश निषेध रहेछ।
लिनुपर्छ, नत्र तपाईँहरूलाई
यसको लागि ओर्दैछौँ हामी।
चाहिँ यहाँ चाहिँ निकुञ्जले तपाईँहरूलाई कारबाही पनि गर्छ। यहाँ चाहिँ अब एकजना हाम्रो चिनेको सर थियो र सोधेर आएको थियौँ हामी चाहिँ होइन। तपाईँहरू चाहिँ फेरि यत्तिकै आएर नलग्नु होला, निकुञ्जमा पर्मिसन लिएर आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। ठाउँ चाहिँ दामी रहेछ यो गएर। यहाँ त गुराँस फुल्ने सिजनमा आउँदैन, माकुरा जङ्गलै गुराँस फुल्ने रहेछ नि, के थाहा यार। हेलो गाइजहरू, अहिले चाहिँ हामी तरेभिरको जङ्गलमा पानी परेर रुखको फेदमा ओत लागिरहेछौँ, पानी परिरहेछ। अन्त हाम्रो केशवपुरी यो ओरा चाहिँ भाइरल ओरा हो। पानी परिरहेछ गाइजहरू, हामी बनमाला लिन आएको थियौँ।
जाउँ जाउँ, होइन जाउँ, गाडी गाडी गइन्छ,
खासै भिज्दैन है साँच्चै। जाउँ जाउँ जाउँ।
तलै गएर बस्नु पऱ्यो।
जाऊँ हो, यस्तो छ गाइजहरू यहाँको ठाउँ चाहिँ पानी परिरहेछ। ल जाउँ बिस्तारै बिस्तारै, नाम्लो लाएर बोकौँ न, यो पालेर बोकौँ न, म बोक्छु नि फेरि। ल म चाहिँ ज्याकेट टोपी लाएर म चाहिँ हिँडेँ, अर्को चाहिँ छैन। अब हाम्रो गाइजहरू चाहिँ हेरौँ त्यहाँ छिरिरहेछन्। यता यता जाउँ, खोला नतरिकन। पानी पऱ्यो, जल्दी हिँडो जल्दी। लाइट वेट ये बारे बेबे। ओ पानी पऱ्यो।
टाढा टाढा क्षितिजको रङ्ग आकाश गर्जेको
ओ कस्तो चिसो पानी यार।
पानी।
परेको।